अनि मन्त्री चढ्या गाडीमा जनतालाई कित्तै हिँड्ने, कम्युनिस्टका मन्त्रीले तपाईँको बच्चालाई चाहिँ जेब्रा क्रसबाट हिँड्दा हिँड्दै गरे बच्चालाई धक्का दिएर रोक्दा पनि नरोक्ने, अनि केपी शर्मा ओलीले हुकुम दिने, ए यो त एक्सिडेन्ट हो, यी झोलेलाई त्यहाँबाट हिँड्नै दिनु भएन, पुलिसले तुरुन्त त्यो मान्छेलाई पक्रिनु पर्यो, मन्त्रीलाई राजीनामा दिनु पर्यो, मन्त्रीले तुरुन्त। यो सामाजिक सञ्जाल चाँडोभन्दा चाँडो खोल, नभए यही सामाजिक सञ्जालले तिम्रो राज्य उल्टाइदिन्छ। ढुङ्गे युगमा पुर्यायो नि नेपालीलाई, जुन जेनजी ग्रुप, जुन युवा जागे नि, अब यिनीहरूको काल आयो। अनि यिनीहरूले अब जनतालाई त मान्छे नै गनेनन्, अब यसले सरकार टुट्न सक्छ। काङ्ग्रेस त अमेरिकन एजेन्ट, अब अमेरिकनले समाउँछ, यिनीहरूले आफ्नो कालको खाल्डो खने। यो त धेरै कडा हुन्छ परेको, यो सोमबारै हेर्नु नि, यो त धेरै धेरै यसले एकै दिनमा पार दिन सक्छ। यो 2-3 दिन तपाईँको अन्धकारमा बसेको छ नि मान्छेलाई, अब निस्की भनेर बुढो पनि निस्क्यो, बुढी पनि निस्की, छोरो पनि निस्क्यो, छोरी पनि निस्की, सिद्धिएन एकै दिन। त्यसैले यसको कडा आन्दोलन हुँदैछ। यो कालापानी र लिपुलेख बुझाउने संविधान सभाका 601 हुन् भन्ने प्रश्न उठाए।
हो।
त्यसपछि यिनीहरू तिलमिले आए। देशद्रोही को हो भने ती 601 जना हुन्। नेपाली जनताले कठाला समाउनु पर्छ तिनीहरूको। अनि यिनीहरू डराए। यो परिवर्तन गर्दा गर्दै व्यवस्थै फ्याँकिदिन सक्छ। अब 72 साल असोज 3 गते संविधानको निशान छापमा यो बुच्चो किन हाले? बुझाउने आफै अनि नक्कली राष्ट्रवादी आफै हुन्। अधिकार मागेर पाइँदैन, लडेर लिनुपर्छ। यो सामाजिक सञ्जाल तिमीले पनि तिम्रा झोलेले पनि प्रयोग गर्न पाउँदैनन् नि। उत्तर कोरियाका राष्ट्रपति र चीनका राष्ट्रपतिको उहाँलाई अलिअलि निर्देशन आयो। अनि बहुदलीय जनवादको मिटिङमा भाग लिन जाँदा एउटा बच्चालाई जेब्रा क्रसबाट हिँडिराखेको बच्चालाई किच्ने, ठक्कर दिने, त्यो बच्चा लड्छ, त्यहाँ माथिबाट अगाडि र पछाडि दुइटै चक्काले कुचेको छ त्यो मान्छेलाई, अनि गाडी रोक्दै नरोकी भाग्ने। अनि प्रधानमन्त्रीले होइन त्यो एक्सिडेन्ट हो, हाम्रो पार्टीले त्यसको पैसा तिर्दिन्छ, म पनि कुट्छु नि त तिमीलाई, आऊ गाडी चलाउँछु एमालेका झोलेलाई, अनि म पैसा तिर्दिन्छु, ल गाडी कित्न पाइन्छ। यो त अब नेपालमा कम्युनिस्ट चाहिँ मास्नुपर्छ, यी देशद्रोही पनि हुन्। हाम्रो कालापानी लिपुलेख र लिम्पुवाद्वारा गयो। अब यो कुरो हामीहरूले भन्न थालेपछि सामाजिक सञ्जाल बन्द भयो, अब भरे बेलुकाबाट युट्युब पनि बन्द हुन्छ होला। यो व्यवस्थाको विरुद्ध र कम्युनिस्टको विरुद्धमा आन्दोलनमा आउनुपर्छ। यसबाट बुढा बुढी युवा युवती जम्मै प्रभावित भए। यो त तानाशाही शैली भयो, यो जनताको अधिकार हो। अब नेपाली जनतालाई म आह्वान गर्छु, यही काण्डमा यो व्यवस्था फ्याँक्नुपर्छ। यसलाई यति सजी यति असर गर्छ नि, यो फेसबुक नभइकन त मान्छे बाँच्नै सक्दैन अहिले, त्यस्तो छ। त्यो जेनजी ग्रुपले गरेको त्यो आन्दोलन छ नि, आउनु पर्यो। अब सोमबार बानेश्वरमा कसिएर आउनुहोस्, सोमबारबाट अब जनआन्दोलन घोषणा आउनुपर्छ।
यतिखेर हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको तुलना चाहिँ उत्तर कोरियाको राष्ट्रपति किम जोङ उनसँग हुन थालेको छ। उहाँले गरेको केही पछिल्लो गतिविधि हेर्दाखेरिमा त्यो तुलनालाई पुष्ट्याइ पनि गर्छ। उहाँले अहिले ओली सरकारले यो सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायत विभिन्न सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेर जनताको मुख थुन्न खोजे भनेर यतिखेर जनताहरू आक्रोशित छन्। र आजकै घटना एउटा हेर्ने हो भने पनि यो केपी शर्मा ओलीकै सायद पार्टीको एउटा मन्त्रीले एउटा बच्चालाई त्यो ठक्कर दिएर उठाउँदै नउठाइकन स्वाट्ट गाडी लिएर हिँडेको र केपी शर्मा ओलीले चाहिँ त्यो घटनालाई सामान्य रूपमा लिएर हामी उपचार गरिदिइहाल्छ नि, पार्टीले खर्च बेहोर्छ भनेर भनेको। यो गतिविधिलाई तपाईँले कसरी हेर्नुभएको छ अहिले केपी शर्मा ओलीको पछिल्लो गतिविधिलाई?
अब कसरी हो भने यो उत्तर कोरियाका जुन राष्ट्रपतिसँग चीनमा भेटेको डाइरेक्ट त होइन होला, नजिक नजिक भेटे भयो होला नि पार्टीमा, र चीनका राष्ट्रपतिसँग भेटेपछि यी दुइटै कम्युनिस्ट देश हुन् र तिमी पनि कम्युनिस्ट म पनि कम्युनिस्ट, यो पश्चिमाको सञ्चार माध्यम मैले चलाएको छैन, उत्तर कोरियामा पनि ब्यान्ड छ, चाइनामा पनि ब्यान्ड छ, तिमीले कसरी चलायौ यो? यो त साम्राज्यवादीको एजेन्सी हो भनेर बन्द गर्न निर्देशन दिए। आए अघिल्लो दिन 7:30 बजे, भोलिपल्टको क्याबिनेटको मिटिङमा तुरुन्त सामाजिक सञ्जाल बन्द गरे। अब सामाजिक सञ्जाल बन्द गर्न पाइन्छ कि पाइँदैन भनेर हेर्नलाई यो 72 सालको नेपालको संविधानको धारा 19 सञ्चारको हक भन्ने छ, यो नेपाली नागरिकको हक हो। विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्ने वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। सामाजिक विद्युतीय प्रकाशन नै भनेको छ। अहिले यो सामाजिक सञ्जाल नियन्त्रण गर्नलाई निर्देशिका भनेर जारी गर्नुभयो। ऐन संसदमा विचाराधीन छ। यो प्रचण्ड प्रधानमन्त्री हुँदैखेरि त दर्ता गरेको ऐन हो, यो विधेयक हो। अहिलेसम्म त पास भएको छैन। संविधानले चाहिँ ऐनले मात्रै मनासी प्रतिबन्ध है, फेरि पुरै बन्द गर्ने होइन। यस्तो यस्तो चिज चाहिँ तिमीहरू प्रकाशन गर्न पाउँदैनौ, यो यो चिज चाहिँ प्रकाशन गर्न पाउँछौ भनेर मनासी प्रतिबन्ध। यो त बेमनासी प्रतिबन्ध भयो। यो कस्तो भयो भने अहिले केपी शर्मा ओलीको यो कम्युनिस्टको चरित्र, कसैको घरमा उडुस परे, उडुस परेपछि त मान्छेलाई टोक्छ, रगत खान्छ। अनि केपी शर्मा ओलीले के निर्णय गर्नुभएछ भने घरै डढाइदिने। यो सामाजिक सञ्जाल तिमीले पनि तिम्रा झोलेले पनि प्रयोग गर्न पाउँदैनन् नि। अहिले म सुन्दैछु एमालेका झोलेलाई चाहिँ यो रोकेका छैन अरे,
उहाँको कार्यकर्ताहरू, उहाँको नेताहरूले पोस्ट गरिराख्नु भएको छ।
उहाँको कार्यकर्ता अहिले पनि पोस्ट गरिराखेका छन्। भनेपछि के भयो त यिनीहरू? हिजो 72 सालमा चाहिँ यो सञ्चार माध्यम उहाँको अनुकूल थियो, राजालाई गाली गरिदिन्थे, पञ्चायतलाई गाली गरिदिन्थे, 47 सालको संविधानलाई गाली गरिदिन्थे र संविधानमा एकदम डिजिटल चाहिँ विद्युतीय अनलाइन विद्युतीय प्रकाशन गर्नुभयो। अब अहिले उहाँलाई भ्रष्टाचारको छरस्ट देखाइदियो, उहाँले अन्याय अत्याचार र व्यथिति गरेका कुरो देखाइदियो, अब उहाँलाई घाँडो भयो। हेर्नुहोस् है, यो संविधान त छ, सर्वोच्च अदालतले यसलाई कानुन बनाएर चाहिँ नियन्त्रण गर न, निगमन गर भनेको, व्यवस्थापन गर, मच्छर मार भनेको। तर मच्छर घरमा आयो भनेर घरै आगो लागि गरिदिने, उहाँले त आनन्दसँग आगो लगाइदिनु भयो घरमा। यो के हो भने उत्तर कोरियाका राष्ट्रपति र चीनका राष्ट्रपतिको उहाँलाई अलिअलि निर्देशन आयो र नेपालका कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी हुँदो रहेछ। असली अनुहार सापलाई तपाईँले दुध खुवाउनु भयो सानो बच्चा हुँदा, जब साप ठुलो हुन्छ त्यसले बिखै उत्पादन गर्छ। नेपालका कम्युनिस्ट बहुदलीय जनवाद रहेछ नि, बोल्न पनि नपाउने।
हो।
अनि बहुदलीय जनवादको मिटिङमा भाग लिन जाँदा एउटा बच्चालाई जेब्रा क्रसबाट हिँडिराखेको बच्चालाई किच्ने, ठक्कर दिने, त्यो बच्चा लड्छ, त्यहाँ माथिबाट अगाडि र पछाडि दुइटै चक्काले कुचेको छ त्यो मान्छेलाई, अनि गाडी रोक्दै नरोकी भाग्ने। अनि प्रधानमन्त्रीले होइन त्यो एक्सिडेन्ट हो, हाम्रो पार्टीले त्यसको पैसा तिर्दिन्छ, म पनि कुट्छु नि त तिमीलाई, आऊ गाडी चलाउँछु एमालेका झोलेलाई, अनि म पैसा तिर्दिन्छु, ल गाडी कित्न पाइन्छ। यो त यो जनताले यो कुरो सोच्नु पर्यो। संविधान पनि विपरीत भयो, सर्वोच्च अदालतको फैसलाको पनि विपरीत भयो। अनि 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 कम्युनिस्टलाई भोट हालेपछि के पाउनुभयो त तपाईँले? उनीहरूले चाहिँ जे गर्न पनि हुने, गिरिबन्धु खान पनि हुने, ललिता निवास खान पनि हुने, अनि यही कोशीकै मन्त्री होला के लीला बल्लभ अधिकारी, दुईजना मान्छेलाई पैसा लिएर गलत परिचय बनाएर जापान लानुभयो। जापानले थाहा पायो यी गलत मान्छे भनेर एयरपोर्टबाट फिर्ता गरौँ, मन्त्रीलाई चाहिँ मुद्दा लागेन। ती बिचरा पैसा तिरेर जापान जान खोज्ने अहिले पनि थुनामा छन्। अब कम्युनिस्टको चरित्र नेपाली जनताले बुझे। अब नेपालमा कम्युनिस्ट चाहिँ मास्नुपर्छ। यी देशद्रोही पनि हुन्। किन देशद्रोही? यही 72 सालको संविधानले काला पानी लिपु लेख र लिम्बियाद्वारा अनुसूचीमा तपाईँको निशान छापमा राखेर बुझाए। हृतपूर्वक कानुन बमोजिम संविधान सभाबाट बनेको संविधानबाट हाम्रो काला पानी लिपु लेख र लिम्पियाद्वारा गयो। अब यो कुरो हामीहरूले भन्न थालेपछि सामाजिक सञ्जाल बन्द भयो। अब भरे बेलुकाबाट युट्युब पनि बन्द हुन्छ होला।
भइसक्यो कतिपयको।
अब अहिले अब जनता आन्दोलनमा छन्। यो जेनजी ग्रुप भन्दो रहेछ। अहिले 20को युवा पर्सि सोमबार युवाले बानेश्वरमा संसद सचिवालय अगाडि विरोध प्रदर्शन गर्दैछन्। संसद सचिवालयको अगाडि जम्मै नेपाली जनता यो व्यवस्थाको विरुद्ध र कम्युनिस्टको विरुद्धमा आन्दोलनमा आउनुपर्छ। यसबाट बुढा बुढी युवा युवती जम्मै प्रभावित भए। आज शनिबार अमेरिकामा छन् नातागोता, अस्ट्रेलियामा छन्, जापानमा छन्, रोजगार नदिएका कारणले उनीहरूको यहाँको बाबुआमा छोराछोरीसँग कुरो गर्थ्यो, छोराछोरी बाबुआमासित कुरो गर्थे, यहाँ श्रीमती छ भने लोग्नेले कुरो गर्थ्यो। आज टोटल बन्द, ढुङ्गै युद्धमा पुर्याइदिए। यो त ती कम्पनीहरूले त लाई त यी सरकारले धन्यवाद दिनुपर्ने। हाम्रा नेपाली जनतालाई निःशुल्क प्रयोग गर्न सामाजिक सञ्जाल तपाईँले दिएकोमा तपाईँहरूलाई धन्यवाद। बरु गोर्खा दक्षिण बाउ दिनुपर्ने। अब ती तमाम जापान, अस्ट्रेलिया विदेशमा बस्ने नेपालीले कुरो गर्नु पर्यो भने कति पैसा लाग्छ? कुरो गर्न सक्छन्? दूरसञ्चारको ट्रङ्कलबाट, टेलिफोनबाट मिनेटकै तपाईँको 500 पर्छ। हेर्नुहोस् त, नेपाली जनतालाई पाइराखेको विज्ञानको उपलब्धि हो यो। विज्ञानको उपलब्धिमा आगो लगाइदिने, तिम्रो संविधान विपरीत छ, तिमीलाई तिमी सर्वोच्च अदालतको फैसलाको विपरीत छ।
अनि सर्वोच्चले त बन्द गर भन्यो अरे नि त, त्यसैको आधारमा टेकेर बन्द गरेका छन्।
अब कहाँ बन्द गर भनेको छ? कानुन बनाएर निगमन गर भनेको छ। संविधानमा जे लेखेको छ त्यही भनेको छ। कानुन हो त निर्देशिका, त्यो निर्देशिका कानुन हो भने संसदमा त्यो विधेयक किन राखेको? चाहिँ सञ्चार, आम सञ्चार के भन्छ, सामाजिक सञ्जाल व्यवस्थापन नियन्त्रण के के ऐन भन्ने छ, सञ्चालन ऐन, त्यो पास गर न त पहिले त हो संसदले। संविधानले त निर्देशिका त चिन्दैन। निर्देशिका हुने भए ऐन किन पेस गर्नु पर्यो? ऐन विचाराधीन यहाँ चाहिँ जम्मा गरिदिइहाल्ने। यो त तानाशाही शैली भयो। यो जनताको अधिकार हो। यो बोल्न पाउने, मेरो गुरु फोटो पठाउने, मैले बोलेको पोस्ट गरेको मन पर्यो मन परेन, त्यसमा केही कमेन्ट हो, यो जनताको हक अधिकार हो। यो जनताको हक अधिकारलाई जनताको प्रकाशन वाक स्वतन्त्रता हो। यो त्यो सक्यो आजबाट अन्धकारमा। न जापानको चाहिँ छोरासित कुरो गर्न पाइन्छ, न अमेरिकाकी बुहारीसँग कुरो गर्न पाइन्छ, न त अस्ट्रेलियामा कुरो गर्न पाइन्छ। हेर्नुहोस् त कति ठुलो असर गर्छ। अब नेपाली जनतालाई म आह्वान गर्छु, यही काण्डमा यो व्यवस्था फ्याँक्नुपर्छ।
यही काण्डमा।
यही काममा शान्तिपूर्ण, यो जम्मैलाई असर गर्छ। हेर्नुहोस् है, यो फेरि जम्मैलाई असर गर्दैछ यसबाट। तपाईँहरू युट्युबमा त 2 लाख मान्छे होला नि युट्युबबाट पेट पाल्ने, जम्मै आउनुपर्छ आन्दोलनमा, त्यो पनि आउँदैछन् अरे। दूर दरारमा जम्मैको मान्छेलाई असर गर्छ। गाउँ गाउँ आन्दोलन गर्नु शान्तिपूर्ण, संविधानको हक प्राप्त गर्नलाई आन्दोलन गर्नु पर्यो। हेर्नुहोस्, अनि गलत मान्छेलाई सत्ताबाट निकाल्नु पर्यो। योलाई यति सजी यति असर गर्छ नि यो फेसबुक नभइकन त मान्छे बाँच्नै सक्दैन अहिले, त्यस्तो छ। हरेक सूचना त्यहाँबाट कलेक्सन गर्छ। भनेपछि यो भन्नुहोस् त, तपाईँको वाट्सएप बन्द भयो, 1-1.5 घन्टा 5 घन्टा कुरो गरे पनि एक पैसा लाग्दैन थियो।
हो।
अब टेलिफोनमा कुरो गर्नलाई सरकारले पैसा दिन्छ? दिँदैन। जनतालाई कति ठुलो असर गर्यो भन्नुहोस् त। मेसेन्जर पनि चल्दैन,
चल्दैन।
पैसा देऊ, तिमीहरूले पो भ्रष्टाचार गरेको छ झोले जतिले, जनताले त कहाँबाट ल्याउने पैसा? विज्ञानको उपलब्धि निःशुल्कमा पाएको उपलब्धि, जसरी हामी हावा निःशुल्कमा लिन्छौँ, घाम निःशुल्कमा लिन्छौँ, कुन दिन कम्युनिस्टले यो हावा खाने हो भने पनि दर्ता गर, यो राज्यको सम्पत्ति त्यसै दिन्छु, हावा खानलाई पनि दर्ता गर्ने व्यवस्था गर्छ, दर्ता गर्दैन भने म तर हावा खान पाउँदैन। घाम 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 ताप्न पनि त्यो त प्राकृतिक स्रोत हो नि। यो विज्ञानको उपलब्धि हो, हावाबाट आउँछ। हेर्नुहोस् त यहाँ अनि यिनीहरूले गरे भ्रष्टाचार देखा भनेर तपाईँको उल्टो बाटो हिँड्ने, आफैले बनाएको संविधान नमान्ने, नेपालीमा लेखेको छ त पढ्यो हुन्छ नि त, के यो गाँजा खाएर बनाएको हो कि के हो यो, के बनाएको छ हेर्नु पर्दैन। संविधानको त यो संविधान अक्षरशः हुन्छ, यो संविधान तलमाथि गर्न दिँदैनौँ, आफैले किन गरे त? त्यसैले जनता जाग्नुहोस्। त्यो आन्दोलनमा बोलाउनु म पनि आउँछु, आह्वान पनि गर्छु। त्यो जेनजी ग्रुपले गरेको त्यो आन्दोलन छ नि, आउनु पर्यो। अब सोमबार बानेश्वरमा कसिएर आउनुहोस्। यो जनताको अर्को पनि आन्दोलनमा म्याद के अरे इस्यु थप्नु पर्यो। खुला मञ्च किन बन्द गरे? खुला मञ्च भनेको जनताको बोल्ने अधिकार हो नि। राणाकालदेखि, राणाकालले के तलमाथि गऱ्यो, त्यहाँ आएर नारा झुलुलाउँदो भाषण गर्थ्यो। पञ्चायतकालमा पनि जम्मैले प्रयोग गरेका थिए। अनि यो गणतन्त्रकालमा किन खुला मञ्च बन्द गर्ने? यो बालन शाह जनताको कुरो हो भने पहिले खुला मञ्च खोल, त्यहाँ आमसभा गर्ने, त्यो सडक सडकमा आमसभा गर्ने, जनतालाई तपाईँको दुःख दिएर आमसभा गर्ने, सरकारलाई विरोध गर्ने, जनतालाई उ गर्ने ठाउँ त सभा खुला मञ्च हो नि, नामै खुला मञ्च। खुला मञ्चमा चाहिँ चाबी लगाइदिएछ, कार्यक्रम गर्दाखेरि जम्मै भृकुटी मण्डप, अनि त्यहाँबाट माइतीघर, जसको परिणाम जनतालाई दुःख हुन्छ। तुरुन्तै यो सामाजिक सञ्जाल चाँडोभन्दा चाँडो खोल, नभए यही सामाजिक सञ्जालले तिम्रो राज्य उल्टाइदिन्छ। अनि खुला मञ्च खोल। जनताले सरकारको विरोध गर्ने अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको खुला मञ्च हो। खुला मञ्चमा चाहिँ चाबी लाएर ठेक्का लाएर पैसा खाने, चाहिने ठेकेदारलाई ठेक्का दिएर अनि त्यहाँ पैसा खाने तिमीहरू, जनता बोल्न नपाउने। यी
तपाईँले भन्नुभएको जस्तै अहिले यो गाउँ गाउँको जुन बुढापाका मान्छेहरूदेखि हरेक व्यक्तिहरू राजाको शासनदेखि भोग्दै आएका व्यक्तिहरूलाई यो नेपालमा अहिले पछिल्लो समय भएको कुनै पनि राजनीतिक घटनाक्रमहरूले चाहिँ खासै असर परेको जस्तो देखिँदैन। तर अब सामाजिक सञ्जालले चाहिँ सबैभन्दा ठुलो असर पर्यो, प्रत्यक्ष असर पर्यो उहाँहरूलाई।
यसले चाहिँ असर हो, सामाजिक सञ्जालले चाहिँ असर गर्छ, प्रत्यक्ष असर परिसक्यो, आजैबाट
उहाँहरूले भोग्न थाल्नुभयो।
थालिसक्नुभयो।
राजाको पालामा भन्दा त अहिले तानाशाह रहेछ भन्ने थाहा
तानाशाह भयो नि त। अनि कम्युनिस्ट प्रजातन्त्रवादी हुँदो रहेछ त। हेर्नुहोस् त, हिजो राजाका छोरा पारसले के प्रवीण गुरुङलाई के एक्सिडेन्ट गरेर मारेकोमा यिनीहरूले सही गराएर 5 लाख सही गराएको थियो। अनि आज कम्युनिस्टका मन्त्रीले तपाईँको बच्चालाई चाहिँ जेब्रा क्रसबाट हिँड्दा हिँड्दै गरे बच्चालाई धक्का दिएर रोक्दा पनि नरोक्ने, अनि केपी शर्मा ओलीले हुकुम दिने, ए यो त एक्सिडेन्ट हो, अनि अनुसन्धान अधिकारी के गर्ने? यसको अर्थ के हो भने कम्युनिस्टले जे अपराध गरे पनि क्षम्य छ, बचाइदिइहाल्छन् उनीहरूले। जनता त मरे। अब त्यो एरिया जहाँ एक्सिडेन्ट भयो त्यहाँबाट जनताले आन्दोलन गर्नु पर्यो। यी झोलेलाई त्यहाँबाट हिँड्नै दिनु भएन। पुलिसले तुरुन्त त्यो मान्छेलाई पक्रिनु पऱ्यो, मन्त्रीलाई राजीनामा दिनु पऱ्यो, मन्त्रीले त्यो ड्राइभरलाई कारवाही गर्नु पऱ्यो। अनि मन्त्री चढ्या गाडीमा जनतालाई कित्तै हिँड्ने, योभन्दा ठुलो अपराध के हो त भन्नुहोस् त? किच्यो एक्सिडेन्ट हुनसक्छ, रोकेर गाडीमा हालेर पहिले औषधि गर्न लानु परेन। हेर्नुहोस् त, गैर जिम्मेवार। अनि प्रधानमन्त्री के छ बुझ्दै नबुझिकन एक्सिडेन्ट, पार्टीले भ्रष्टाचार गरे पैसा छ त पार्टीले नतिरे के गर्छ त? करोडौँ दिन्छ होला त्यो बच्चाका गार्जेनलाई मुद्दा नगर भनेर। हेर्नुहोस् त, जनताले देखेको। त्यसैले यो समग्र कुरोलाई जनताले सोमबारबाट अब जनआन्दोलन घोषणा हुनुपर्छ। जनताको अधिकार अब अन्धकारमा लाने, जनतालाई बोल्नै नपाउने, सुन्नै नपाउने, आफ्नो विचार अभिव्यक्ति र सञ्चार आफन्तसित कुरै गर्न नपाउने। हेर्नुहोस् त कहाँ कहाँ पुग्यो, ढुङ्गे युगमा पुर्यायो नि नेपालीलाई। यिनीहरूका बाउले बनाएको पनि होइन फेरि, यो त विज्ञानले बनाएको कुरो हो। धन्यवाद दिनुपर्ने, अघि मैले भने नि।
हो
हामी यहीँ पनि भन्नुहोस् त, देशभित्रै पनि वाट्सएपबाट कुरो गर्थ्यौँ, भाइबरबाट कुरो गर्थ्यौँ, मेसेन्जर एक पैसा लाग्दैन थियो नि।
हो।
अब यो पैसा कसले दिएछ? भोलिबाट टेलिफोन गर्दाखेरि त बिल बढ्यो। हामीले फोटो पठाउँथ्यौँ, हाम्रो अन्तर्वार्ता पठाउँथ्यौँ, अब टेलिफोनबाट त जाँदैन। अनि विचार अभिव्यक्तिको स्वतन्त्रता सिद्धिएन। त्यसैले यो कडा कुरो हो, जनताले कडासँग यसलाई शान्तिपूर्ण आन्दोलनमा लानुपर्छ। जुन जेनजी ग्रुप, जुन युवा जागे नि, अब यिनीहरूको काल आयो, त्यो कुरो बुझ्नुहोस्। स्वस्फूर्त जागेका छन्।
तपाईँहरू व्यवसायवाला पनि जानुहोस्, फेसबुकवाला जानुहोस्, जसलाई यसले बेरोजगार बनायो सब आउनुहोस् सोमबार आन्दोलनमा सरिक हुनुपर्छ।
यो सामाजिक सञ्जाल बन्द गरेको कुरालाई चाहिँ प्रचण्डले पनि विरोध गर्नुभयो, तर उहाँले नै टिकटक सुरु गर्नुभएको।
उसले त उसैले ऐन ल्याएको हो। यो त कुर्सी पद अनुसारको बोली हुन्छ। अहिले केपी शर्मा ओली विपक्षी दलमा भएको भए या बत्ती बालिसक्थ्यो, एमाले झोलेले ढुङ्गा हानिसक्थे। हेर्नुहोस् त यहाँ यही कालापानी र लिपुलेको कुरो हो। डडेलधुरा म झापाको मान्छेले देखेँ, डडेलधुराको केपी शेरबहादुरले देखेन भन्थ्यो। अहिले के हो त? किन बुझाएको संविधान सभाले? गाँजा खाएर बनाएको त अनुसूचीमा बुच्चे नक्सा हालेको गाँजा खाएर कि 12 मुदिया पैसा खाएर? देश बेच्ने यिनीहरू नै, जनतालाई अन्याय गर्ने यिनीहरू नै, भ्रष्टाचार गर्ने यिनीहरू नै। त्यसैले यो जम्मै रोग चाहिँ संविधानमा छ। यो संविधान त देखाउने दाँत मात्रै भयो, सत्ता भरे मात्रै, जनताका अधिकार यसबाट सुरक्षित हुँदैन। त्यसैले जनता जाग्नुहोस्, गाउँ गाउँदेखि जिल्ला जिल्ला टोल टोल आन्दोलन गर्नुहोस्।
सरकारलाई थाहा थिएन होला यसरी सामाजिक सञ्जाल बन्द गर्दाखेरिमा जनतामा आक्रोश पैदा हुन्छ, यो व्यवस्थालाई नै असर गर्न सक्छ भन्ने थाहा थिएन सरकारलाई, कि जानी जानी गरेको हो?
होइन होइन, यिनीहरूलाई पचिसक्यो। गिरिबन्धु खाए कसैले केही नाप्न सके? सकेनन्। ललिता निवास खाए कसैले केही गर्न सके? बाबुराम भट्टराईलाई प्रचण्डले को विषयमा बाबुराम भट्टराईले के भन्यो? प्रचण्डले क्यान्टोनमेन्टको 34 अरब खायो, एनसेलको 72 अरब खायो, तिनवटा नेताले बुढी गण्डकीबाट 3-3 अरब खाए। कसैले हरेक अन्तर्वार्तामा भन्छु, मेरो कुरो छोडिदिनुहोस्, भूपू प्रधानमन्त्रीले भनेको कुरो कारवाही भएन भनेपछि यिनीहरूले के बुझ्यो भने हामीहरूले जे गरे पनि हुन्छ। जनता भनेका दास हुन्, यिनीहरूलाई मारे पनि हुन्छ, भ्रष्टाचार गरे पनि हुन्छ, यिनीहरूलाई इम्युनिटी बढो। कहिलेकाहीँ हामी पहिले पहिले तराईतिर हुँदा यो औलो मार्ने जुन तपाईँको डिडिटी चर्छ नि, मलेरिया मार्ने, एउटा गाउँमा छरो भने अर्को गाउँका पनि मच्छर मार्थे अरे। अहिले त्यही डिडिटीलाई त्यो डिडिटीको धुलोमा त्यो मच्छरलाई डुबाएर छोपिदिनुहोस्, मच्छर मार्दैन। त्यो इम्युनिटी डेभलप भइसक्यो। जुन मच्छर मार्ने धुलो जे छरिन्थ्यो नि, एक गाउँमा छरो भने अर्का गाउँका नि मार्थे पहिले। अहिले ल्याएर त्यही डिडिटीमा तपाईँको त्यो मच्छरलाई डुबाइदिनुहोस्, मर्दैन। अहिले ठ्याक्कै त्यही भयो, इम्युनिटी डेभलप गरिसके, जे गरे पनि हुन्छ हाम्रो भनेपछि। अनि यिनीहरूले अब जनतालाई त मान्छे नै गनेनन्। जनतालाई मान्छे नगरेपछि त बिदा गर्नु पऱ्यो। बिदा गरेर मान्छे मात्रै बिदा गरेर हुँदैन, संविधान बिदा गर्नुपर्छ। यही संविधान हो नि कारक तत्त्व त। यो देखाउने दाँत मात्रै किन राख्ने त यसलाई? संविधानमा त हक छ नि, तर बन्द भयो हक, यसलाई किन राख्ने त? अब बिदा गर्ने। त्यसैले म नेपाली जनतालाई आह्वान गर्छु, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। यो जनताको अधिकार हो, आफ्नो अधिकार आफैले माग्नुपर्छ।
तपाईँ भने जस्तो यो अहिलेको सरकारलाई यसरी सामाजिक सञ्जाल बन्द गर्दाखेरिमा यस्तो हुनसक्छ भन्ने उनीहरूलाई आशंका थियो, तर आशंका हुँदाहुँदै
थिएन होइन, यिनीहरूले पेलिसके।
पनि कतै बाहिरी शक्तिबाट दबाब आएर बन्द गर्नु परेको, तपाईँले अघि भने जस्तै चाइनाबाट दबाब दिए कि
हुनसक्छ, हुनसक्छ चाइनाबाट। त पनि कम्युनिस्ट, म पनि कम्युनिस्ट, किन यो पश्चिमाको अनलाइन? अब यसले सरकार टुट्न सक्छ। काङ्ग्रेस त अमेरिकन एजेन्ट, अब अमेरिकनले समाउँछ, भनिदिइसक्यो।
हो, भिजा दिन्न भन्दै भन्दा पनि गर्न सक्यो।
अब भोलिबाट त भिसा अन्तर्वार्ता पनि हुँदैन अरे, सुन्दैछु म। त्यसैले यो यिनीहरूले आफ्नो कालको खाल्डो खने। अब जनता हरेक क्षेत्र वर्ग प्रभावित छ हौ, व्यापारी वर्ग पनि प्रभावित छ, तपाईँको सङ्गीत वर्गवाला पनि प्रभावित छ, विद्यार्थी प्रभावित छ।
हो
युट्युबबाट जम्मै तपाईँको सामग्री लिएर पढ्थ्यो त्यसले, किताबै अहिले त युट्युबबाट फेला पर्थ्यो, एआईबाट सोध्थ्यो के हो यो भनेर उसले भनिदिन्थ्यो, त्यो पनि गयो। जिपिटी के भन्ने छ नि, गुलगल सोध्थ्यो, त्यो पनि गयो।
हो।
अब गुलगल पनि गयो, जिपिटी भन्ने पनि गयो। अब हेर्नुहोस् त कहाँ पुर्याए अन्धकार, यो भन्नु न ढुङ्गे युगमा पुग्यौँ हामी।
आजसम्म गरेको व्यवस्था विरोधी आन्दोलनहरूले सबै जनताको वर्गहरूलाई छुन सकेको थिएन, तर यसले छोयो।
यसले चाहिँ हरेक वर्गलाई छोयो, हरेक उमेर, हरेक तब्का, हरेक वर्ग, विद्यार्थी, किसान, मजदुर, बुद्धिजीवी, युवा, महिला, केटाकेटी, जम्मैलाई छोयो यसले एकैचोटि असर गर्ने। यो त धेरै कडा हुन्छ पर यो सोमबारै हेर्नु नि, यो त धेरै धेरै यसले एकै दिनमा पार दिन सक्छ। यो 2-3 दिन तपाईँको अन्धकारमा बसेको छ नि मान्छेलाई। अब निस्की भनेर बुढो पनि निस्क्यो, बुढी पनि निस्की, छोरो पनि निस्क्यो, छोरी पनि निस्की, सिद्धिएन एकै दिन। किनभने स्वार्थ गाँसियो उसको। हेर्नुहोस् है, अब हिजो पो फेसबुक र तपाईँको उसबाट निःशुल्क आफ्नो प्रेमिकासँग कुरो गर्थ्यो, अब ल त त्यति कुरो टेलिफोनबाट गर त ढाड भाँचिन्छ। अब हेर्नुहोस् त हरेकलाई असर गर्छ यो। त्यसैले यसको कडा आन्दोलन हुँदैछ, बुझ यो सरकारवाला।
अहिले यो महाकाली लिपुलेकतिरको कुरा उठ्दै गर्दाखेरिमा फेरि यो विषयलाई यता विषयान्तर गर्न सकिन्छ कि भनेर यो गरेको पो हो कि फेरि?
होइन, मैले पहिले सार्वजनिक रूपमा मैले यो कालापानी र लिपुलेख बुझाउने संविधान सभाका 601 हुन् भन्ने प्रश्न उठाएँ।
हो।
त्यसपछि यिनीहरू तिलमिले आए। देशद्रोही को हो भने ती 601 जना हुन्। नेपाली जनताले कठाला समाउनु पर्छ तिनीहरूको। अनि यिनीहरू डराए। अनि त्यहाँबाट मेरो त बोल्ने, अब भारी बेलुका मेरो अन्तर्वार्ता आउँछ कि आउँदैन युट्युबमा मलाई थाहा छैन। अब हेर्नुहोस् त, त्यसैले जनता अब तपाईँ पनि तपाईँहरू प्रभावित हुनुपर्छ सबभन्दा बढी।
हो।
पत्रकार पनि हिँड्नु पऱ्यो, जम्मै हिँड्नु पऱ्यो। अब त बाहिर बसेर फोटो मात्रै खिच्नु हुँदैन तपाईँहरू, अब त आन्दोलनमा हिँड्नु पऱ्यो। तपाईँको रोजीरोटी जोडियो। टिकटकबाट कारबाही अथवा यो फेसबुकबाट पैसा कमाइराखेका मान्छे चाहिँ विज्ञापन ती पनि निस्किनु पऱ्यो। यसले हरेक क्षेत्रलाई प्रभावित गर्ने र असर गर्ने काण्ड हो यो। युवा निस्को त मलाई मतलै छैन राजनीति भन्थ्यो नि। युवा 20 वर्ष यताको जेनजी ग्रुप भन्दो रहेछ।
हो।
त्यो जेनजी ग्रुप निस्क्यो भनेपछि कडा छैन कुरो। अब बुढाबुढी पनि निस्किन्छन्, किनभने उहाँ छोरासित कुरो गर्न पाएको छैन। अब विदेशबाट सपोर्ट गर्छन्, यहाँ बाउसित कुरो गर्न पाएको छैन।
हो।
यो त यति खतरा कुरो छ नि। त्यसैले यसले धेरै ठुलो परिवर्तन गर्छ। यो परिवर्तन गर्दा गर्दै व्यवस्थै फ्याँकिदिन सक्छ। अब जनता यो व्यवस्था विरुद्धमा छन्। यस्तो व्यवस्था किन राख्ने? 17,000 मारेर ल्याएको संविधान सबभन्दा महँगो संविधानमा लेखेको कुरो हुँदैन। धारा 19 त छ संविधानको, छ त, त्यसको हक नपाए यसलाई किन राख्ने? जुन भैँसीले दुध दिँदैन, कुँडो मात्रै खान्छ, त्यो भैँसी किन राख्ने? अब म मात्रै बनाइदिएँ। त्यही भएन संविधान त यो तपाईँले र मैले अहिले पढेर त फेसबुक त चल्दैन, बन्द गरियो। अनि यो के भयो त? यो देखाउने दाँत भएन। हात्तीको देखाउने दाँत र चबाउने दाँत चाहिँ, देखाउने दाँत यो, चबाउने दाँत चाहिँ फेसबुक बन्द सिद्धियो। देखाउने दाँतले त चबाउँदैन, यो चाहिँ अब देखाउने दाँत बनायो। त्यसैले हेरौँ नेपाली जनता कति जाग्दा रहेछन्। आफूलाई असर गरेपछि नेपाली जनता जाग्छन् फेरि, उनीहरूलाई नै असर गर्यो नि अब त।
हो।
त्यसैले अब जनताले जाग्नु पर्यो।
अब केपी शर्मा ओलीको भारत भ्रमणको मिति नजिकै गर्दाखेरि फेरि त भारतीय सञ्चार माध्यमहरूले त त्यो मितिमा हुँदैन, सर्च अथवा क्यान्सल नै हुन्छ भन्न थाले। अब केपी शर्मा ओलीलाई फेरि अर्को एउटा श्रेय जाने भयो, किनभने अब यो चुच्चे नक्साको कुरा उठाउने भने एजेन्डामा मैले प्रस्तुत गरेँ, मानेन भारतले, त्यही भएर मैले क्यान्सल गरिदिएँ भन्न राष्ट्रवादी खोक्रो भन्न पाउने अवस्था आइपुग्यो नि, फेरि त्यो आइपुग्यो फेरि अवस्था।
होइन, यो नक्कली राष्ट्रवादी हो नि। अघि मैले भने नि 72 साल असोज 3 गते संविधानको निशान छापमा यो बुच्चो किन हाले, कसले बुझायो? प्रश्न यो हो। अब उनीहरूले बनाएका 12 बुँदेले आएको सरकार होइन यो। 10 वर्ष प्रचण्डलाई चाहिँ निर्वाचनमा राखेर जम्मै हतियार र बन्दुक दिएर मान्छे मारेर आएको होइन। भारत रिसाउँछ र उनीहरूकै चेला चपाटी हो नि। बेकार कुरा यो, उनीहरूकै टट्टु हुन्। अब के गर्दो रहेछ भारत पनि हेर्नुहोस्, उसैले लगानी गरेर यहाँ पुर्यायो, पिसा फेरिदियो मुखमा कम्युनिस्टले। यो त यो क्षेत्र गुमाएको त तपाईँको त्यत्र बन्दुक दिएर पैसा दिएर पालेर पैसा पनि दिएको छ यिनीहरूलाई। 12 बुँदे गरिदिए बाबत बुझाएको नि, अहिले त निस्को। अब नक्कली राष्ट्रवादी हुनु पऱ्यो, प्रश्न त आयो। तपाईँ एमाले काङ्ग्रेस र माओवादीका मान्छेलाई मेरो तर्फबाट एउटा प्रश्न गरिदिनु होला।
यो तपाईँले 72 साल असोज 3 गते यो संविधान जारी गर्दा यो अनुसूचीमा त्यो बुच्चो किन हटाउनु भयो? कसले बुझाएको त रीतपूर्वक? सोधिदिनुहोस् त, के जवाब दिँदा रहेछन्। यो बुच्चो फेरि कुनै संविधानमा निशान छापमा नक्सा हुँदैन। 15 सालमा पनि थिएन, 19 सालको संविधानमा पनि थिएन, 47 सालमा पनि थिएन, 63मा पनि थिएन। यही बुझाउनका लागि निशान छापमा नक्सा हालियो। हेर्नुहोस् त, यो कुरो त जनताले बुझ्दैछन्। त्यही कारणले सामाजिक सञ्जाल बन्द भयो।
भारत भ्रमण साँच्चीकै अब रद्द होला कि के होला केपी शर्मा ओलीको?
के भारत भ्रमण गरेर के हुन्छ चिन्ता? भ्रमण भएन भने गुम्नु पर्दैन। सुन्दैछु तपाईँको तेस्रो अरुण तेस्रो कि चौथो जाँदैछ अरे 600 मेगावाटको। जसरी पहिले प्रचण्ड भारत जाँदा नागरिकता ऐन गयो, 40-45 लाखले नागरिकता पाए। अहिले भारतले के भनेको छ भने एउटा 400-500 मेगावाटको अरुण चौथो छ अरे। अरुण चौथो पास गरिसक्यो अरे क्याबिनेटबाट, भारतलाई दिने भनेर। कसैले लिएर जान्छ? कहिले नागरिकता कसैले, कहिले जलस्रोत कसैले, कहिले अरुण कसैले। हेर्नुहोस् त कहाँ पुग्यौँ हामी।
लिएर आउँछ मुर्रा भैँसी, दिन्छ नागरिकता,
मुर्रा भैँसी अहिले त अहिले दिएको रहेछ कुकुर, फेरि
लान्छ कोसी।
कोसी कोसी अरुण जाँदैछ, पास गरिसकेको छ अरे। बुझाउने आफै अनि नक्कली राष्ट्रवादी आफै हुने। त्यसैले यो पनि जनताले बुझ्नुहोस् है। मैले त धेरै अगाडिदेखि भनिदिएको छु, यिनीहरूबाट पार लाग्दैन, त सिक्किम बनाउने मान्छे हो। संविधानमा लेखेर हुँदो रहेछ, पायौँ हक पाउनुभयो। 17,000 मार्नेका जो मरे त्यसका आश्रितले सम्झिनुहोस् त के भएको रहेछ। त्यसैले धेरै अप्ठ्यारो कुरो छ। अधिकार मागेर पाइँदैन, लडेर लिनुपर्छ। म चाहिँ त्यो लाइनमा छु।
यो सामाजिक सञ्जालले अब कस्तो असर पार्ला? सामाजिक सञ्जाल बन्द अब कि एमाले भित्र पनि विधान अधिवेशनको कुरा पनि छ।
अब हेरौँ न त सोमबार हेरौँ न त, सोमबार जनता जागे व्यवस्थै जान्छ, जनता जागेन त के गर्ने? जनतालाई सरोकार छैन भने पेल्या पेलै गर्छन्, भोलि बोल्न पनि पाइँदैन, भोलि टेलिफोन काटिदिन्छन्, के गर्ने? उत्तर कोरियाको शासन आउँछ, त्यही खोजे हो नि कम्युनिस्टलाई भोट हालेर। 65% मान्छे नेपालमा कम्युनिस्टलाई भोट हाल्ने छन्। देखाउनु भयो कम्युनिस्टको असल अनुहार।
यो सरकारमा प्रजातान्त्रिक पार्टी भनेर काङ्ग्रेस पनि छ नि, फेरि किन कम्युनिस्टलाई मात्रै दोष दिने?
काङ्ग्रेस त छ, त्यो यो कम्युनिस्टले बिगारिसके यिनीहरूलाई। तर प्रधानमन्त्री त कम्युनिस्ट हो नि।
कम्युनिस्टलाई मात्रै दोष दिने?
अब उनीहरू प्रजातान्त्रिक हो भने सरकार छोड्नु पऱ्यो, कि होइन भने काङ्ग्रेसले पनि यसको जिम्मा लिनु पऱ्यो। हेर्नुहोस् त, प्रधानमन्त्री संयुक्त राष्ट्रमा जानुभयो, 5 पैसा आयो। त्यसपछि तपाईँको नर्वे कि स्विडेन जानुभयो, एउटा के आयो, माखो मरो। चिन जानुभयो, माखो मरो। अनि किर्गिस्तान जानुभयो, माखो मरो। भारतको प्रधानमन्त्री मोदी जापान र चिन गयो, कति सय अरब डलर ल्याएर भारतमा लगानी गर्छु भनेर सम्झौता भयो। अनि तपाईँ हामीलाई टाउकामा ऋण हालेर तिम्रा हनीमुन ट्रिप मनाउनु पर्ने, तिम्रो श्रीमती र तिम्रा झोलेलाई घुमाउनु पर्ने, हाम्रा टाउकाको ऋणमा के फाइदा भयो देखाउ, के भयो? त्यसैले केही पनि हुँदैन।
अरू यो सामाजिक सञ्जाल सबै बन्द गर्दाखेरिमा ट्रम्पको सामाजिक सञ्जाल the truth भन्ने चाहिँ किन बन्द गरेन? कतै भिसा नदिनेको डर हो कि?
अब थाहा छैन, अब थाहा छैन।
काङ्ग्रेसको, तपाईँले भन्नु काङ्ग्रेसको स्पोन्सरमा बनेको सरकार,
अब त्यो पनि हेरौँ न, त्यो पनि केही समय पछाडि।
अमेरिकाको स्पोन्सरमा बनेको सरकार यो
अब ट्रुथले के युट्युब पनि चलाउँछ यसले, के हुन्छ त्यसमा चाहिँ?
त्यो सामाजिक सञ्जाल फेसबुक जस्तो एउटा नचलेको सामाजिक सञ्जाल हो,
ए थाहा भएन। अब त्यो चल्ला, अब हेरौँ न त, अब थाहा छैन।
ट्रम्पले खोलेको, त्यो चाहिँ बन्द गरेको अवस्था छैन।
अब त्यो त होइन, अब होला होला, अब के हो त हेरौँ न, खुल्दै जान्छ नि, भर्खर त छ अहिले।
त्यो पनि दर्ता छैन, दर्ताको न्यु पारेर
हामीले पनि यति हेऱ्यौँ।
फेरि सूचनाहरू त के आयो भने दर्ता थियो पहिले नै, ट्याक्स तिरिरहेको थियो नेपाल फेसबुकहरूले भन्ने नि कुरा आयो
यी त यी जम्मै यी 26वटा जम्मै ट्याक्स तिरिरहेको छ। तपाईँहरू दर्ता हुनुहुन्न चाहिँ प्रेस काउन्सिल उसमा के अरे चाहिँ के विभाग छ नि, प्रेस विभाग कि के छ नि एउटा सञ्चार विभाग, के विभागमा तपाईँहरू दर्ता हुनुहुन्छ?
प्रेस काउन्सिलमा।
प्रेस होइन, प्रेस काउन्सिललाई विभागमा पनि दर्ता छ। तपाईँले पास लिनुपर्छ नि कार्ड, त्यो त्यहाँबाट लिनुपर्छ।
हो,
के विभाग के छ, सूचना विभाग।
सूचना विभाग, सूचना
अनि कर तिरिरहेको छ, सूचना विभागमा दर्ता छ भनेपछि ट्याक्स लिएछ, अनि किन दर्ता भएन?
युट्युबबाट आएको कमाइको पनि 5% ट्याक्स तिर्नुपर्छ।
अनि गलत गर्नेलाई त मुद्दा लागिरहेको छ साइबर। यो बहाना मात्रै बनाएको बेकार
बाना त्यो उद्देश्य भनेको जनताको मुख थुन्ने नै हो।
बहाना हो, मुख थुन्ने, मुख थुन्ने। अब जनता बोल्छन्। आजै त्यो फेसबुक भएको भए त्यहाँ जात्रा देखाइसक्थे, देखाएनन्। त्यसैले अब जनता जाग्नुपर्छ। जनता नजागिकन केही हुँदैन।
अब यो यही इस्युले व्यवस्थै जान्छ।
जानुपर्छ जनता जागरुक छन् भने। न जनतै मरेका लास भइसक्यो भने के हुन्छ? हुँदैन। तर हेर्दा जनता जागेका छन्। म जनतालाई त्यति भन्छु, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। अशान्तिमा बल छैन, शान्तिमा बल छ।
हस् त समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।